शताक्षी माता की जय, सरकार की।
भगवानलाई अगाडि नाच्दै नाच्दै अगाडि स्वागत गरिरहेका छौँ। आज भगवानको विवाह उत्सव यसरी भद्रपुरवासी सोल्टी सोल्टिनीहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्दछौँ आज।
भगवानलाई अगाडि लिएर आऊ। नौबती बाजा बडा दिव्य बजिरहेको छ। गुरुदेव स्वयं भगवानलाई सम्मान गर्न हामीमाझ उपस्थित हुनुहुन्छ। व्यासाचार्य गुरुदेव बिस्तारै भगवानको पाल्कीलाई भित्र लिएर आऊ। बाटो छोडिदिनु पाल्कीलाई। कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ खुर्सानी हजुर, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ खुर्सानी हजुर, कति आयो बुढा पाका, कति आयो बुढा पाका, कति ल्यायो खुर्सानी हजुर। धेरै बाट्यौ नाम्ला दाम्ला, धेरै बाट्यौ नाम्ला दाम्ला। अनि आज हामी कार्य गर्दैछौँ र सबैजना नौबती बाजा अगाडि। अगाडि अगाडि बढ्ने। सिरी साइको, सिरी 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 साइको, लङ्का पुग्यो जरानी आमा छैनन् बाबु छैन,
उहाँहरूको कसरी लाइभ हुन्छ यहाँबाट? यो अब हुँदैन नि, यो त उ गरेर भरे उ गर्नै पर्छ नि होइन? यो मुख नछोपिकन।
अहं विवाहं करोमि इति कथनीयं। भो राम भगवतः शिवस्य सन्निधौ अहं विवाहं करिष्यामि सीतया सार्धमिति अत्र कथित्वा तत्र गत्वा विवाह कर्तव्यः।
आज्ञा प्राप्त।
ए माता एकछिन छोडिदिनु न।
बाउलाई हटाउन बाउलाई।
बदलेर जाने।
बोक्नु पर्यो नि त।
जनकपुरको सिंहासन टुकुरा टुकुरा पारे, जनकपुरको सिंहासन टुकुरा टुकुरा पारे। विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउन सकी पर्सिनालाई फुल लिएर, जाउन सकी पर्सिनालाई फुल लिएर। शताक्षीमा राम आए दुल्हा बनेर, शताक्षीमा राम आए दुल्हा बनेर, जाउन सकी पर।
यो
अहिले नि
तुलसी वाटिकाको घेराभन्दा बाहिर मात्रै तर्फ राख्नु होला।
त्यो अडियो छ नि त्यहाँ छेउमा, त्यो ठाउँ क्याप्चर गर्नु है, भित्र पसाइँदैन त, टायरहरूले डिस्टर्ब नगर्ने गरी।
राम विवाहहरू हुनुहुन्छ। अब
मैले भित्र ट्राइपड लगाएर राखेको छु, ट्राइपड निकाल्छु।
हामी 2081 सालको मङ्सिर महिनाको आज 21 गते विवाह पञ्चमी महोत्सवमा हामी गोलोक गोवर्धन गौशाला गौमाता व्यास गुरु शङ्कराचार्य पीठ देवपूजाका मर्गु पाठशाला साधुटारबाट कन्या गुरुदेव भाइमाझ हुनुहुन्छ लक्ष्मीप्रसाद खतिवडा गुरुदेव।
ल यताबाट खिच्ने मैले सबै भ्याइसकेको छु।
आजको विवाह महोत्सवको सम्पूर्ण विधिवत वैदिक विधिको विवाह गरिन्छ। गुरुदेवको कार्तिक देवा गुरुदेवका श्रीमुखबाट यो आजको कार्य हुनेछ भन्ने हामीले गुरुदेवलाई निवेदन गर्दै आएका छौँ। र अब सबैलाई म भित्र आएर र बस्नको लागि ल ल ल मेको भजन गाउनु ल मेको भजन।
भगवानको मर्यादा पुरुषोत्तम राम भगवानको विवाह महोत्सव पर्वको, विवाह महोत्सव पर्वको आज के आनन्दको। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय।
मैले राखेको गुफाको माला मैले राखेको के को माला छ? यहाँ थिएन त, गाडीमै छ।
शिवगञ्जबाट बेहुला कन्या आइसक्नु भएको छ। सबैले अगाडि बढेर भगवानलाई सम्मान गरिदिनु होला। र भगवान आइसक्नु भएको छ। शिवगञ्जबाट अर्को जन्ती आइसकेका छन्।
तयारी छौँ। भगवान रामजी शिवगञ्जबाट पनि आइसक्नु भएको छ। ल भगवतो
सिकमको उफ्राइ नै भएन यार। अनि उफ्रिनु यार सिकमन पार्टीहरू यार, मजा आएन त, मजा आएन।
शिवगञ्जबाट भगवान आइसक्नु भएको छ।
बिस्तारै बिस्तारै
उता छेलिनु
बेहुली जनकपुरमा बेहुली निकाल्दै गरेको अत्यन्तै यो अपूर्व पल।
सुन्दरम देवकी नन्दनं नन्दजं सन्दरे विष्णवे विष्णवे शङ्खिणी चक्रिणी रुक्मिणी रागिरे जानकी बल्लभी बल्लभायातितायात्मने कंसवे ध्वंसिने वंशिने ते नमः। श्रीनिधे अच्युतानन्तये माधव विद्युत्योतौ प्रस्फुर द्वादशं प्रावीण्यं।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तैवलग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते वेद स्मरामि। तेषां कुतस्तेषां पराजया एषामिन्द्रवरस्यामूर्धोस्तेनार्दन। ॐ विष्णोरराटमसि विष्णो हे विष्णो षोडश विष्णो देवेशे वैष्णवस्य विष्णवे क्लासेष्टदेलजीतदजा पाशेन सुप्राणरोगनसिंहोर्यातन्नाय सन्निधान मन्मयिधार सर्वलोकं मयिकाल देवद्वार इन्द्रगुंसङ्गादि निर्दिव्यमन्नवृतेन्नावसेन गरुडेन कुमारेण समेव पार्वादघोरेण तुकातं निबन्धं वसुदेव सुधे सुवन्ति जगा।
आरती शिवगञ्जवाली माता
शिवगञ्जवाली मातालाई त यही होला नि, गैँडै बोक्दैन कोही। यसलाई ठिक्क पार्न टुँडाएर तल दियामा लग न, दियामा ठुलो भए
हुँदैन,
यत्री त हुनुहुन्छ।
हुन्छ भयो। कसलाई लगाउने?
खोइ त बेहुलीपट्टि बेहुला। ए
स्वस्ति
यतापट्टिका आमाहरूले लगाउने, हाम्रा यहाँका आश्रमका आमाहरूले बेहुला बेहुलीलाई माला।
डह्रो भएको छ कहाँ
छुटाउँछ, छुटाउँ।
सकिँदैन,
कस्तो साह्रो हुन्छ
डह्रो भएको छ।
हात काट्छ नानी, हात काट्छ। ल पर ओए यता लान माला
भवन्ति
गुरुदेव गुरुदेव बक्सैमा हालेर राख है।
शान्ति
अब एकछिन रोकौँ। अब यो अघिको कर्म के हो? यस अघिको
अहिले हुँदैन।
अब बोक्न सक्दैन म, भगवान्ले लो सम्धिहरू खोइ, खड्गजी नयनजी खोइ, लु बोलाउँ बोलाउँ। आमाहरू अरू अलि पछि हटिदिनु न, सम्धि बोलाएको के सम्झिनु यहाँ आएका? अलि वरपर जाउँ।
हजुरहरूले स्टल स्पर्श गर्नु नहुने यहाँ ल्याउनु भयो।
हाम्रा गुरु भगवान ल हाम्रा अब छोरी राम्रो पाले
टिको लगाइदिउँ खोइ, टिको ल्याउँ, सम्धि लाउने टिको।
टिके लगाइदिनु पर्छ। आबद्ध गरौँ हाम्रो यज्ञमा के छ यज्ञमा यज्ञमा गुरुजी भद्रं
काना अगाडि आइज मौसममा।
रामचन्द्र भगवान को, पुरुषोत्तम रामचन्द्र भगवान को, पुरुषोत्तम रामचन्द्र भगवान को, नन्दिनी सीता माता को, नन्दिनी सीता माता को, महोत्सव पर्व को, महोत्सव पर्व को, आज के आनंद को, आनंद को,
सबै छेर्ने सर। यो माला यी सम्धिहरूलाई लगाइदिनु, तपाईँ छोरीपट्टिको।
ए म
कहाँ यहाँ टोपी?
सीता महोत्सव विवाह महोत्सव को, विवाह पञ्चमी महोत्सव पर्व को,
कहाँ लगाऊँ? यहाँ लगाऊँ?
उताबाट चाहिँ सुरु गर्नु न।
महोत्सव पर्व को, समस्त गौमाताहरूको, शताक्षी देवी माताको, आज के आनंद को, सत्य सनातन धर्म को, वैदिक सनातन धर्म को।
महाराजले गएर हेरिबक्स्यो।
ल हाम्रो यहाँनिर अब सम्धिको सम्मान हुँदैछ।
अनि
ल बडा लामा टोपी माला भेटिएछ।
त्यही किन भने त्यहाँ रामजी खोज्दै आउने गरी
ल ल
सम्झीका शिरहरू पनि अड्कलेर ल्याएको जस्तो
सम्झीका शिर पनि टक्क अर्काले अस्ति सल्लाह भएको थियो, टोपी पनि टक्क सुहायो।
सबै नारी पक्रेकै सम्धि छन्।
माला पनि त्यस्तै राम्रो सुहायो, फेरि सधैँ चिनिने भए हाम्रा बेहुलाका बाबुहरू।
सम्झेर टोपी ट्याक्ट्याक मिले,
यी माला लगाएको छ बेहुलाका बाबुलाई हजुरले चिन्दिनु होला सधैँ चिन्ने सम्झी हो।
सम्झीलाई पनि ठ्याक्कै मिल्यो। ल सम्झी साहब जय।
ल जाऊ तालीले तालीले स्वागत गरौँ सम्झीलाई।
सम्धि मिलन बेहुलाका बाहरूसँग जोडिन खोज्नु नि।
है त टोपी माला अनि त्यहाँबाट त्यसको
आउनु पर्यो, त्यहाँ दक्षिणा दिनुपर्छ। ए निलम मरन दे, हामी नै दिउँ। अमरजीले दिनु, तपाईँले प्रतिनिधि गुरुजीको पर्सनल पिए।
आदरणीय भक्तजन, टाटा पनि गर्नु साथै ए के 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 गर्नु टाटा पनि दिँदै हुनुहुन्छ।
यसो खर्च
को
दीपक राउतज्यू, हजुरलाई हामी बारम्बार यो ध्वनि आवाजबाट हजुरहरूलाई जानकारी गराइरहेका छौँ। हजुरहरूलाई कर्णालीबाट आउने भक्तजनले खोजिरहनु भएको छ, हजुरहरू आइदिनु होला।
बेहुलीपट्टिको हो कि
भेटको कार्यक्रम भइरहेको छ बडा हर्षोल्लासका साथमा।
के
सम्झेलाई सम्मान पुग्यो, धेर नगर्नु है, फेरि तातिन्छ है सम्झेको सम्झेमा गर है महाराज। ल भयो भयो सम्झेको जय हो।
अमरजी दक्षिणा
चाचाजी अमरजी चाचाजी
सक्यो।
सकिएको सम्झेको कार्यक्रम अवश्य। अब हजुरहरू जति पनि हामीले सम्मान गऱ्यौँ दक्षिणा भए हजुरहरू भोजन गरेर गइदिनु होला।
अब सम्धीहरूलाई भोजन गर्न पठाउँ तिनीहरू।
जति पनि हाम्रा अहिले हामीले यहाँ सम्मान गऱ्यौँ, जति पनि जन्ती आउनुभयो हजुरहरू सबैजना प्रसादका लागि तल गइदिनु होला।
अब पूजा, अब विवाहको कर्म प्रारम्भ। अब सम्धिनीहरूलाई कसैले सोध्दैन।
700-800 आउनु भएको छ जन्ती।
जाऊ केटा, तिमीहरू दुई चारजना को को तल जाऊ।
र अब हामीहरू त्यो कर्मलाई प्रारम्भ गर्न गइरहेका छौँ। अब एकदमै भिड नगरिदिनु होला, क्रमशः सबैले दर्शन गर्नुहोला, कोही नउठिदिनु होला। यहाँ रमिताहरूलाई अब एकचोटि हेर्नु होला, जानु होला, रमिता हेरिरहनु होला, रमितामा हेरिरहनु होला। अरूलाई अरू आफ्नो ठाउँमा बाटो हुनु होला, हट्नु होला, हामी हट्नु होला, बाटो होला। यो परिक्रमा अहिले त्यो परिक्रमा गरेर दिनु होला, कोही नबसिदिनु होला। बिल्कुलै बाटोमा कर्मपत्र तिलानी पानी, तिलानी पानी गोडा हटिदिनु होला, बिल्कुल हटिदिनु होला। भरे खेद्नेछौँ हामी फोटा, भरे खेद्नेछौँ हामी फोटा।
गोडा धुने
अरूले बिल्कुल हटिदिनु होला, गोडा धुने बेला भएको छ। अब कर्मपत्रको जल यहाँ आएको छ। हरि
यो गोडा धुने पात्र हो।
हुँदैछ एकचोटि भिडले साथ छोडिदिनु होला।
भाइ तिलक यहाँ मण्डपमा होला।
अनि सक्यो
तिलक लगाइदिएको छैन नि त। गोडा धोएपछि तिलक गर्दा दिनु पर्यो।
पूजा त अहिले एकछिनमा हुन्छ नि, मङ्गलोच्चारण गरिन्छ, कन्यादान भएको छैन नि त।
होइन यसो अहिले गोडा धोएपछि यसो तिलक
ओम ओम तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः। चक्षुराततं जल्ती पक्षबाट एकछिन भिड नगरिदिनु होला। यो बेहुली पक्षको कार्यक्रम हो। हजारौँ पक्ष हुनुहुन्छ भने एकछिन यता बसिदिनु हुनेछ। अब भगवानको जो चरण भइसकेपछि अब हामीहरूले भगवानलाई तिलक दिनेछौँ।
एकछिन न त, एकछिन यस्तो हबरदबी रूपमा लाइनै आउनु न।
उपहार के के ल्याउनु भएको छ, गेरुवा उपहार भगवानको गोडा धोइँदैन।
तपाईँहरू गोडा धुनु छोरीको घर जसरी
भगवानलाई दिने के के ल्याउनु भएको छ उपहारहरू होइन? अब ल्याउनु भएको छ होला, फ्रिज ल्याउनु भएको छ होला, सिलिङ फ्यान ल्याउनु भएको छ होला, टेबल फ्यान ल्याउनु भएको छ होला, झर्के थाल ल्याउनु भएको छ होला, औखोरा लोटा ल्याउनु भएको छ होला, वस्त्र ल्याउनु भएको छ होला, जे जे आदि आदि ल्याउनु भएको छ भगवानलाई उपहारको रूपमा दिनुहुनेछ।
केही ल्याएका छैनन्, पानी मात्रै स्याहार्दैछन्।
घाँस हेलियो घाँस
ओम नमः हरि ओम
लोटै लगाएर
ओम श्री सते लक्ष्मी सपत्नी
बस्नु हटिदिन्छु ल, अलिकति लडाउने अलिकति बिस्तारी।
जसले घरमा छोरीको विवाह गर्न पाउनु भएको छैन, कन्यादान गर्ने अवसर मिलेको छैन भने कन्यादानको लागि तयार रहनुहोला। अब एकैछिनमा हाम्रो कन्यादान हुनेछ। अब हामी सागोच्चारण गर्नेछौँ। म जराउ सुपारी सेतो वस्त्र महेन्द्र हजार गुरुज्यू, हजुरले जराउ सुपारी सेतो वस्त्र वयाग्र पद गोत्रोत्पन्न अजमेर नाम वर्णनस्य प्रपुत्र वयाग्र पद गोत्रोत्पन्न सुरसेन नाम ब्राह्मणस्य पुत्र वयाग्र पद गोत्रोत्पन्न वसुदेव नाम ब्राह्मणस्य पुत्र वयाग्र गोत्र उत्पन्न वासुदेव नाम्ने वराय।
अत्रिगोत्रीं अत्रिगोत्रोत्पन्नं ब्रह्मदेव नाम श्रवणस्य प्रपौत्रीं जो सोमदेव नाम ब्राह्मणस्य पौत्रीं कालदेवी नाम ब्राह्मणस्य पुत्री अत्रिगोत्रीं तुलसी नाम्नी इमां कन्यां तुभ्यं वरं वरामि अहं ददामि। फेरि अर्कोचोटि अद्य तिथिबार नक्षत्र योग कर्णादितो हम पूर्व उच्चारित संकल्प सिद्धिरस्तु। व्याघ्रपद गोत्रोत्पन्न अजमीढ नाम ब्राह्मणस्य प्रपौत्रः सुरसेन नाम ब्राह्मणस्य पौत्रः वसुदेव नाम ब्राह्मणस्य पुत्रः वासुदेव नाम्ने वराय। अत्रिगोत्रोत्पन्नः ब्रह्मदेव नाम श्रवणस्य प्रपौत्रीं सोमदेव नाम ब्राह्मणस्य पौत्रीं कालदेव नाम ब्राह्मणस्य पुत्री अत्रिगोत्रीं तुलसी नाम इमां कन्यां तेन वरं वरामि अहं ददामि। फेरि तेस्रो पल्ट एकदम पक्का पक्की हुन्छ नि। अद्य तिथिबार नक्षत्र योग कर्णादि युतो सिंहल गोत्रम नीलम नाम्ने देव्यां नमः। हजुरहरूले आफ्नो आफ्नो गोत्र र नाम सम्झेर नमः भनिदिनु होला। व्याघ्रपद गोत्र उत्पन्न अजमीढ नाम ब्राह्मणस्य प्रपौत्रः सुरसेन नाम ब्राह्मणस्य पौत्रः वसुदेव नाम ब्राह्मणस्य पुत्रः व्याघ्रपद गोत्रोत्पन्न वासुदेव नाम्ने इति वराय। इमां कन्यां अत्रिगोत्रोत्पन्नः ब्रह्मदेव नाम ब्राह्मणस्य प्रपौत्रीं सोमदेव नाम श्रवणस्य पौत्रीं कालनेमि नाम श्रवणस्य पुत्री अत्रिगोत्रीं तुलसी नाम्नि इमां कन्यां एवं तथैव तुलसी नाम्नि इमां कन्यां वासुदेव नाम्नि वराय वरं वरामि अहं ददामि। ल अब यसलाई दुईटैलाई नि अब यो चाहिँ अरू उता जानु त्यसलाई थोरै अलि घुमाउनु गोजीले गर्नुहुन्छ, गोजीले तीर्थ गोजीले एकछिन गोजीलाई गर्न दिनु, अरू जाने घुमाइदिनु। ओम ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते तेन्द्रिय स्मरामि। ल यसको लेखे एक बार परिक्रमा गर्नु होला। तपाईँले एकजनाले अगाडि पक्रिनु, एकजनाले
लामो लामो
कन्यादानको बेला कतिखेर
लिएर जानु अगाडि।
लगन गाँठो यताबाट हो नि त, यहाँ जके घुम्ने होइन, जके
यसो यसो गर उल्टो हुन्छ नि त, यसो गर
त्यस्तो घुमेर त्यस्तो जग्गा घुम्ने होइन। पछाडि एकजनाले अगाडि पक्रिनु, माताजी पहिला आउनु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यसो पुरा पुरा घुम्छ हो सके त पुरा तुलसीले घुम्नु। परिक्रमा दुवै मान्छेलाई त्यो मण्डलको परिक्रमा गर्नु है।
यता यता त यो त
ओम ल ओम स्वस्ति हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर् ददातु। ओम भूर्भुवः स्वः। बस आमा अब एउटा गोत्रो रामजीमा अर्को गोत्रो सीताजीमा बनाएर राखिदिनुहोस्। ल
पण्डितजी एउटा पैसाको ब्याग हरायो अरे, यसो
हजुरहरू कसैले पैसा अथवा सानो पर्स ब्याग भेट्नु भएको छ भने, महिलाको पर्स ब्याग भेट्नु भएको छ भने जहाँनिर हामी आवाज गरिरहेका छौँ, बोलिरहेका छौँ, त्यहीँ ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दुबाको माला उतापट्टि।
र पुण्य क्षेत्रमा आएर त्यस्तो प्रकारको काम कसैले गर्नुहुने छैन भन्ने हामीलाई विश्वास लागेको छ। अब हामी कन्यादानको लागि
खै बेहुला बेहुली यहीँ
अब हामीलाई यो वस्त्र आदान प्रदान गर्नुपर्ने कार्यक्रम छ महाराजजी। ल गुरुजी, वस्त्र आदान प्रदान पूजन गरौँ, वस्त्रको पूजा गरौँ, वस्त्रको पूजा गरौँ।
गयो माताको
हामीले दिने वस्त्रले उताबाट बेहुला पक्षबाट के ल्याउनु भएको छ? बेहुला नमानी बहिनीले पनि पूजा गर्नुपर्छ।
बेहुलीलाई ल्याइदिएको लगाइदिनु पर्यो नि। ए तुलसा, लु यो ल्याइदिएको लगाइदिनु पर्यो नि।
ल ल अब हामी राख्नु, वस्त्र राख्नु त तल वस्त्र राखेर पूजा गर्छ पौडी।
मैले पूजा गरौँ। तिनवटा, 1 2 3 पछाडि। उहाँ पछाडिका बेहुला बेहुली किन पर राखेका?
ल ठिक छ, यो दुईजना हुनुहुन्छ अगाडि।
अगाडि ल्याउँ, अगाडि ल्याउँ।
ल अब वस्त्रमा पूजा गर्नु त अक्षताले पूजा गर्नुहोला। अतिह ओम बृहस्पति अति अति विवाह विवाह प्रतिवर्तनेषु प्रदीतवसरेतम प्रातः तदस्मै शुभफलं देहि चित्रम। ओम यो वस्त्रको पूजा गर्नुहोला अनि पानी पक्रिनुहोला, वस्त्रमाथि विनियोग गर्नुहोला।
ल पानी पक्रियो, पानी पक्रियो।
ओम ओम जलं गच्छति पूजा पति ऋषि वासु देवता त्रिष्टुप छन्दः वस्त्र प्रदाने वा परिधाने विनियोगः। ओम ल अब कन्या पक्षले ल्याएको वस्त्र वर पक्षलाई दिनुहोला, वर पक्षले ल्याएको कन्या पक्षलाई दिनुहोस् त, अनि उहाँहरूले परिधान गराइदिनुहुनेछ।
कोही बरबली आमालाई यो सब पक्रादे।
ल ल अब बेहुलाले बेहुला पक्षबाट ल्याएका वस्त्र बेहुली पक्षलाई दिनुहोस् त।
ए रै
उठा के दीजिए बस, हो गया।
हजुरहरूले कसैको पर्स हराएको भन्ने खबर आएको थियो, कसैको पर्स
रख दीजिए।
हात पक्राउनु न।
आएको भेटिएको छ, आएर आफ्नो कस्तो थियो विवरण भन्नुहुनेछ। विवरण भनिसकेपछि आफ्नो पर्स पाउनुहुनेछ।
बेहुलीको अनुहार देखिएन हौ।
यस्तै अनि आज लुकाएरै बस्छ
र कसैको पर्स हराएको छ भने आएर कस्तो रङको थियो विवरण बताउनुहोला। अब हामी कन्यादानको ठाउँ अलिकति खुल्ला ठाउँमा अलिकति कसो गरौँ गुरुजी, यही गरौँ कि कन्यादान
के उता जग्गेमा होला।
यहाँ जग्गा यहीँ छ, यहीँ गरौँ न हुन्छ, होइन हुन्छ। ल यी वस्त्र यसो साइड लगाइदिनु त। अमरसित अगाडि आउनुपर्छ।
मेरो यहाँ छ, बस्नु बस्नु त। बेहुलाकी आमाहरू त बस्नु त। देवी खोइ
महाराज
आमाहरू बस्नु त। लु यहाँ हो, ती बस्नु टक्कै।
सबै बस्नु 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 बस्नु।
हालेर लिएर जाने अहिले।
बाख्राको पानी हामीलाई चाहिरहन्छ। खड्कुडो तल राखौँ, यो खड्कुडो
हातबाट एउटा मौली
खड्कुडो तल राखौँ र गाग्रो साइड लगाउँ त।
बाबु मुकुट लगाइदिए चाहिँ मुकुट झरो।
यहाँ लोटा छ,
लोटा छैन
यहाँ छ त लोटा।
यहाँभित्र यो हाल न।
ल फेरि अब हामी प्रतिज्ञा सङ्कल्प अब के गर्छौँ?
मौली लु त, मौली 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 चिन्ता है। ओ भाइ मौली देऊ न, मैले भनेको कुरा मान न।
अब
यहाँ मौली छ, हेरौँ न हौ।
लुगा नभिजाइदेऊ न, जाडो छ हौ, लुगा नभिजाइदेऊ न।
ओम श्री परमात्मने नमः। पहिलो पूजा गरौँ ल। बस्छ बस्छ। मम एवं सामाजिक प्रतिनिधि भुवः अद्य दिने तुलसी शालिग्राम विवाह समय मण्डप
तुम दीदी बैठ जाओ ना, इसके पीछे कुछ ऐसा नहीं है।
मण्डप प्राङ्गणस्य प्राङ्गणे दशवारं दशपरमात्मना सत्यं च पञ्चविंशान् पुरुषान् पवित्र कर्तुं श्री लक्ष्मी नारायण प्रीतये ब्राह्मणेव विवाह विधिना यथाशक्ति अलङ्कृतायाः कन्यादान कार्यं च वयं करिष्यामहे।
बैठ कोई बात नहीं, बैठ जाओ। जाउँ है।
छोड्दै ल बेहुलाको हातमा हात पनि एकजनाले पानीको धारा एकदम नटोकिकन धेरै गर्छ।
धागो छुनु पाउ छुनु महाराजजीले
पानी शङ्ख सुन्नु है,
पाउमा कि हातमा पानी हाल्ने हो? लु हात, मैले हात यही धागो।
कन्याको हातमा तिलकोस एकछिन पानी शङ्ख कोष तिल जौ सबै लिएर कन्याको दाहिने हातको बुढी औँलालाई समाउनु होला।
अमरजीले हात थाप्नु दाहिने दाहिने हातको देब्रे हातको
दाहिने हातको बुढी औँलालाई तथा उत्थाय दुर्गाक्षतसहित शङ्खोदकहस्ते समादाय दक्षिणास्ताय सपत्नी भृङ्गारकेण जलपूर्णेन महामर्दस्य वरस्य दक्षिणकार्ये करी कन्या हस्तं कृत्वा आचार्य संकल्पं पठत्तः।
एकछिन एकछिन यहाँ टाल्न नि हातमा, यहाँ
ॐ श्रीमन्महागणाधिपतये नमः, श्रीमन्मङ्गलमूर्तये नमः, श्री गुरवे नमः।
तिलहरू खोज्नु न यहाँ,
श्री कोही बोल्दै हुनुहुन्छ क्या? बिचमा कोही बोल्दै हुनुहुन्छ?
कोही बोलेको छैन।
ए श्री सरस्वती नमः। गोत्रः वयाग्रपद गोत्रोत्पन्न वासुदेव नाम ब्राह्मणस्य पुत्रः वयाग्रपद गोत्रोत्पन्न सश्रीक शालग्राम स्वरूपिणी र सीता श्री रामचन्द्र स्वरूपिणी वासुदेवाय। ब्रह्मदेव अत्रि गोत्रोत्पन्न ब्रह्मदेव नाम शर्मणस्य प्रपौत्रीं सोमदेव नाम शर्मणस्य पौत्रीं कालनेमि ब्राह्मणस्य पुत्रीं तुलसी नामीमां कन्या वासुदेव नाम्नी वराय। वासुदेव नाम्नी नारायण स्वरूपाय कन्यार्थिनी वराय इमां सीता एवं तुलसी नाम्नी इमां कन्यां यथाशक्त्यात अलङ्कृतं प्रजापति दैवतं श्रीरूपिणी कन्यां वेद वेदाङ्ग साक्षीगतया सधर्मचरणाय पत्नीत्वेन वै तुभ्यम् इमां कन्या वयं सम्प्रददामहे। त्यो अब आफ्नो हातमा भएको भगवानको हातमा राखिदिने, वासुदेव शालिग्रामको हातमा र रामजीको हातमा राखिदिनु होला कन्याजीको हातलाई। ओम भूर्भुवः स्वः। अब सबै जजमानहरूले फुलले नमस्कार गर्नुहोला। जजमानहरू हजुरहरू फुलले नमस्कार गर्नुहुनेछ। जजमानहरू फुलले नमस्कार। ओम यासा वेदमुखे रसदारुणमुखे चित्ते च निन्द्रामुखे यासा दीर्घधरी सदा गुणकरी विद्याधरी शङ्करी गौरी पुण्यपयोधरी गौतरी शान्तिकरी सुन्दरी उत्पत्ति तिथि संहृतकरी सा चण्डिका पातल। स्वस्तिं प्रजापते कन्यां प्रतिगृह्णामि। ॐ स्वस्तिं प्रजापते कन्यां प्रतिगृह्णामि। ॐ स्वस्तिं प्रजापते कन्यां प्रतिगृह्णामि। ल अब कन्यादान फेरि प्रतिष्ठा बेला बेलामै गरेको हुँदैन। अब ल गाई तयार गर्नु होला पोखरीमा। गोठालामा ल ओममा तल राखेर पूजा गर्नुहुन्छ गाईलाई, गाईलाई पूजा गर्नुहोला। अब हामी काम गर्दै जान्छौँ, अहिले गौदान आउँदै हुन्छ, तल राखेर पूजा गरिदिनु। अब तृतीय हिरण्यगर्भ समगर्भकार्य घृतस्य जात पतिरेकमासुत सदगौर पृथिवीं वामदेव तस्मै देवाय हविषा गिरेन्द्र गोत्र राखेर त्यो दान गोदानलाई तल राख्नु त सदस्य सहितं अपुरः तुलसी एवं तुलसी एवं सीता विवाह तदान प्रतिष्ठार्थं दान प्रतिष्ठा स्वरूपार्थं इमां गां पूर्वोक्त पूजित नारायण स्वरूपिणी वराय तुभ्यं इमां गां वयं सम्प्रदामहे। हरि तत्सत। अब ती गाई पनि भगवान्लाई नै दिनुहोला। अब गाई दानको फेरि अर्को एउटा पैसा राखेर पूजा गरेर अब गाई दानको दान प्रतिष्ठा गर्नुहोला। ओम अर्को पैसामा पूजा गर्नुहोला। हिरण्य गर्भ गर्भस्थं हेमवेगं विवावसो अनन्त पुण्य फलदा अथ शान्तिं प्रयच्छमे। तत्सत कन्यादान संकल्प सिद्धिरस्तु। गौदान दान कर्तुं लगन गरिसकेपछि सबै कन्या चाहिएको छ हामीलाई विग्रह कन्या,
त्यही त खानु भएन तपाईँले? तपाईँ खानु भएको छैन? उहाँ
त्यो कन्यालाई यहाँ आउने हुँदैन, आउन दिनु।
खाने पुलोहरू होला सायद, हामीले त पुलो नै खाएको, पुलो नै होला सायद।
ल सानो एउटा कन्या आएछन्, म लगन गर्छु। लगन गरिसकेपछि यिनको हातमा त्यो पुण्य दिनु होला। यिनलाई त्यो पुण्य हुन्छ भने गुरुजीले सीताजीको विग्रहलाई चिनाइदिनु हुनेछ। भरे लगन गरेपछि त्यहाँबाट ल बाबु बसेर बसेर बस बस। ल ल आज मिति 2081 साल मार्गशीर्ष महिनाको हो। ल बेहुला बेहुली तयार हो, घर गाउँ जन्ती सबै तयार हो।
बेहुला बेहुली बोल्ने
अब लगन बेलाउँदा हुन्छ, केही फरक पर्दैन त। ल एकपल्ट भयो, अब तिनपल्ट भन्ने हाम्रो नियम छ। आज मिति 2081 साल मार्गशीर्ष महिनाको शुक्ल पक्ष विवाह पञ्चमीको दिन सीताराम तुलसी शालिग्राम विवाहको एकदमै उत्सवको क्षणमा, आनन्दको क्षणमा अब हामी तुलसी शालिग्रामको जो विवाह गराउँदैछौँ, सीतारामको विवाह गराउँदैछौँ, लगन गर्दा हुन्छ होइन?
सबै यस्तै हो, आज भिडमा इतर बितर भयो। हुन्छ।
र त्यो कलश बोक्ने तयार, यज्ञ कुण्डका ब्राह्मणहरू तयार, यो मन्त्र त्योदेखि लग्न गर्ने गराउनेहरू तयार, स्वस्ति वाचन गर्ने गुरुजीहरू तयार, रमिता हेर्ने रमितेहरू तयार। अब लगन बोलाउँदा हुन्छ। अब अन्तिमको चोटि बोलाइन्छ है। आज मिति 2081 साल मङ्सिर महिनाको 21 कति बजेर कति मिनट भयो?
जान पाइन्छ?
बज्ने समय
अलिकति म यता छिर्छु ल, फोटो खिच्न।
1:46 शुभ समयमा लगन गराउँदा हुन्छ। गराउँ, पक्का गराउँ। अब नानीको हातमा दिनु होला, पोते कहाँ लगाइदिनु पर्ने भन्नु होला। लगन भयो, लगन भयो, ताली बजाउनु होला।
ओइ ट्याङ ट्याङ टुङ टुङ। ओ दिदी, ओइ यस्तो। ल ल हुन्छ, यतिकै ल। अब उत्तराङ्ग होला,
समेत पश्यत सौभाग्यमस्मि तत्र यथास्थं
झार्दै लाउनु यहाँ लगाइदिने।
सौभाग्यमस्य तत्र यथास्थं विपरेत।
एकचोटि भयो, अब फेरि यसो घुम्ने कि
तिनचोटि, तिनचोटि पर्दैन घुम्नु।
फेरि। ओ त्यता त भएन त, अनि त्यता चाहिँ खोइ त, त्यसरी लगाउँछिन्,
खोइ यताको।
एकछिन एकछिन बस्न, त्यहाँ गरिसकेपछि,
त्यसरी लगाउँछिन्,
उता पल्लोपट्टि पनि सिकाउँदा।
त्यहाँ गरिसकेपछि
ल यता सकौँ न त।
सँगै हुन्छ
यता ल, यहाँ पनि यहाँबाट। ठिक छ, ठिक छ,
भयो भयो, एउटैले भयो।
सिँदुर ल्याउनु, सिँदुर ल्याउनु भएको छ?
भयो भयो भयो।
लैजा बहिनी, लैजा।
सिधै खोल्नुभयो उहाँले।
हो त, माथि लगाइदे, माथि।
माथि लगाइदियो त।
अब फेरि अर्कोचोटि लैजा यहाँबाट।
ओम ऐरी बभोगे पश्येति बाहुं जाया हेति परिवादमानस्तग्नो विश्वावैनानि विश्वं पुमा
उता हौ त्यही त भन्नु।
कपडा सहित सबै बेहुला पक्ष
हो लगाइदिने हो, ल भयो ल।
ल उता पट्याइदिउँ, पट्याइदिउँ, फ्याट फ्याट फ्याट। यता तिनचोटि।
सिन्दुर
बाबु बाबु
म जस्तो लागेर मैले पोते लगाइदिएँ अघि। त्यही त भन्छु मैले अघि पोते यता लगाएको अनि होइन यता भनेको।
भएन,
ल अब फेरि बिहानको मात्र राज्य कहाँ हुनुहुन्छ? तल राख्नु त अक्षता वा चामलको वा फुलको आठवटा थोप्रा लगाउनु। हाम्रो अक्षताको उद्यो धुलो छ, अक्षताको धुलो दिनु त, उद्यो अक्षताको पार्को दिनु त, अक्षताको धुलो हो त यता दिनु। आठवटा थोप्रा लगाउनु तिन चामलका आठवटा थोप्रा लगाउनु अनि त्यहाँ पूजा गर्नु परिहाल्छ।
भयो, आठवटा थुप्रा।
पूजा गर्दछौँ अब हामी। हरि ओम भूर्भुवः स्वः। ओम श्री विष्णु देवताय नमः।
ठुलो त्यही कसैको बेला यता सारौँ न।
ओम सिन्दुराय नमः। ओम पूजा गर्दैछौँ है हामी।
अब
ओम उदयाचलाय नमः। ओम अरुणाचलाय नमः। ओम
मान्छे विवाह भए, विवाह गर्ने
ल मलाई अलिकति जग्गा
फेरि अब अब दिशा परिवर्तन गर्नु त
क्रममा विचार विवेक पुरै
बेहुली पक्ष, बेहुली पक्षले बेहुली बोकेर, बेहुला पक्षले बेहुला बोकेर सारिदिनु।
विवाह गर्नु पूर्व सोच्नुहोस्। विवाह गरेर घरमा जोडी बाँधिएको त्यो साथी साथी, त्यो पति पत्नी भनेको यस्तो अनन्य मित्र हो।
यो उचालेर दिशा परिवर्तन गरौँ।
त्योभन्दा ठुलो मित्र संसारमा दुनियाँ कोही पनि हुन सक्दैन।
ल उतापट्टि पनि दिशा परिवर्तन गर्नु त।
सम्पत्ति छ भने अरूले त्योभन्दा ठुलो मित्रता कहाँ हुन्छ? अनन्य प्रेम, अनन्य मित्रता कहीँ छ भने त्यो मित्रता अनन्य मित्र छ।
एकछिन म पनि आउँछु।
यहाँ पनि मित्रहरूको प्रिय मित्रताको प्रिय हुने, त्यहाँ पनि मित्रता
ल स्थान परिवर्तन अगाडि।
ल अब तल फेरि सप्तपदी सबैभन्दा मुख्य कर्म हो यो सप्तपदी पूजा।
प्रिय हुने, त्यहाँ पनि एक आपसमा आदर सत्कार भएन भने, त्यहाँ पनि उचान आयो भने घरमा कोही पनि
यो कागज निकालौँ।
त्यो निकालेर हटाउँ, फेरि सातवटा लगाउँ, सातवटा थुप्रा बनाउनु, यसलाई सप्तपदी पूजा भन्छ।
सुखी त्यो भने अहिले चाहिँ आधा घन्टा बस्छु भन्नुभयो। मलाई चाहिँ अहिले चाहिँ आमाले बुद्ध बुद्ध हुन्थ्यो, अघि नै 10 मिनटमा हिँड्नु
बहुत महत्त्वपूर्ण कर्म हो यो।
सात
राख्नुभयो।
अरूले एकछिन ढुक्क गरिदिनु होला, यो एकछिन नढल्नु होला, एकछिनमा हेर्नु होला।
हामी मोबाइल
नानीलाई निकालिदिनु त, नानीलाई निकालिदिनु
सातवटा थुप्राको पूजा गर्दैछौँ
भयो। नानीलाई अब सक्यो।
मैले अघि भने कि मलाई समय छोड्न दिनु, कि भनेपछि बस्नु भने बस्नु,
विष्णुत्वा नयतु देवलोके विष्णुत्वा नयतु।
यो दिनु न, यो खान्चिनलाई त्यो नानीलाई।
सानो बालुका हुनुहुन्छ अगाडि, सानो भूमिका हुनुहुन्छ
बस्नु बस्नु आमाले भन्नुभयो।
भूमिका विष्णुत्वा
यी कुकुरहरू घरको बाटो
चत्वारि मधुभवाय विष्णुत्वा नयतु।
त्यो गर्नु बाँकी छैन, वर्णन गर्नु बाँकी छैन।
पञ्च पशुभ्यो विष्णुत्वा सर्वेभ्यो विष्णुत्वा नयतु।
हामीले वर्णन छोरा त वर्णन आकाश छैन नि त। अहिले बुढाबुढी भइसकेका सबै भइसकेका हुन्छ, भर्खरका आफूमा प्रेम प्रचार गर्नुहोस् है।
सके सप्त भवा भवात्वा भवान भवा भव विष्णुत्वा नयतु। ओम भूर्भुवः
विवाह गर्ने बेलामा विरोध गर्नुहोस्, राम्रो विवाह गर्नुहोस्, मानेर विवाह गर्नुहोस्, मन पराउनुहोस्, केही छैन।
बेहुलीको भाइले हेर्ने हो, ढुकी बेहुलीको भाइले फुलले यसो त्यो सप्तपदी कोट्याइदिनुपर्छ। उचालेर एउटा बेहुलीलाई उठाउँ, बेहुलीलाई कोट्याउने त्यो सातवटा पर्वतलाई कोट्याइदिउँ।
मन पराउनु मान्छे उसले पनि मन पराउने, राम पनि मन पराएरै आउनु भएको छ।
ल सातवटा पर्वतलाई कोट्याइदिउँ।
तर मन पराए पनि जहाँ मन पराए त्यता मात्रै गएर बाटा लागिरहने नगर्नु होला है।
गायत्री पूर्वभवत्वा पूर्वपवित्वा बृहत् श्रेया तपुसुचेः सम्यक भूत्वा।
त्यसले चाहिँ भविष्यमा आफ्नै भविष्यमा आफ्नै हत्यारा भनिन्छ। राम्रो छानबिन गरेर राम्रो परिचय गर्नुहोस्।
यता
ओम भूर्भुवः स्वाहा।
मोबाइलमा फेसबुकमा भेटेका भरमा यस्तो सम्बन्ध कहाँ स्वीकृति गर्ने, यस्तो सम्बन्ध कहाँ स्वीकृति गर्ने।
अब यसो एउटा फुल लिएर सूर्यतिर त्यो फुल देखाएर, एउटा फुललाई सूर्यतिर देखाएर बेहुला बेहुलीका चरणमा राखिदिनुपर्छ।
मैले देखिराखेको भने अदालतमा म केही अगाडि केही वर्ष अगाडि म अदालतमा केही समय भएँ, 2-3 वर्ष जति कुर्ता लागेर।
हो त्यो फुललाई बेहुला बेहुलीको चरणमा राखिदिनु नै छ।
त्यतिखेर त्यो
यता
ओम भूर्भुवः स्वाहा।
अदालतमा जाँदाखेरि मैले देखेको भिड खालि युवा र युवतीहरू
अब अलिकति एउटा दुलोमा फुल ल्याउनु,
यो एउटा कपडा हो, यो कपडा उयो बिछाइदिनु यो आसनमा कस्तो नराम्रो देखिन्छ यो
भनेको 12 वर्षकै घटना
एउटा दुलोमा दही, यहाँ दही ढेकीमा दही
आसन।
होइन, भर्खरका छन्।
छ, एउटा दुलोमा अलिकति सार्नु त, एउटा तपाईँ गोटेकामा सार्नु।
विवाह गरेको 6 महिना भएको छैन, 4 महिना भएको छैन, पुगे अदालत।
ए यसमा
यो विवाहको विकृतिले गर्दा भएको हो। राम्रो निर्णय गर्नुहोस्, सचेत भएर सोच्नुहोस्। जीवनको सहारा, जीवनको साथी हो, एक दिनको होइन, सारा जीवनको साथी हो विवाह भनेको। यसतिर जोडेको मित्रता जीवनमा टुट्ने र नटुट्ने हुँदैन। आज हाम्रो 90 वर्षका बाबा आमा मुसुक्क हाँसेर दुईजना बुढाबुढी पेट गरेर बसिरहनु भएको छ। 95 वर्षका आमाले मुसुक्क हाँसेर साथमा बसिरहनु भएको छ। हाम्रो चाहिँ सुरुवात भइहाल्छ, 2-4 महिना भएको छैन विवाह गरेको, अब झगडा गर्ने सोच्नु, यो परिणाम दुष्परिणाम हुन्छ।
यो दहीलाई यसो तपाईँ बोकेर यसो हल्लाइरहनु होला, यसो हल्लाइरहनु होला। हो। ओम दधि मधुघृतं पीतं तस्य पात्रे समाहितं कण्डो तापितं पुरत्वा दुग्धं पिधानकं पसार्य परिवारं समगो यसो दहीलाई तपाइदिनु भनेको छ।
त्यसले गर्दा विवाह गर्दा औपचारिक रूपमा गरौँ। हेरौँ, रुचाउँ, नानीहरूले छोरीहरूले हेरेर रुचाएको उहाँसँग विवाह गर्ने कहिल्यै पनि वर्ण विरोध विवाह गर्नु हुँदैन।
त्यो कागले यसो तपाइदिनु त, यसो दही तपाउनु, दहीलाई यसो तपाइदिनु होला।
हाम्रो चाहिँ वर्ण सङ्कर संकर वर्ण विरोध
ल अब त्यो दही
हो
विवाह
अहिले
होइन, फेरि त्यो एलर्जी कुरा नगर्नु त।
यस्ता कुरा गर्दा आज समाजमा प्रश्नै जहाँ जो देख्यो त्यही मन परायो होइन नि।
उतालिदिनु होला। ल बेहुला बेहुलीको मुखमा त्यो दही दलिदिनु होला। ओम भूर्भुवः स्वाहा।
ब्राह्मणले ब्राह्मणकी छोरीसँग, क्षत्रियले क्षत्रियकी छोरीसँग, हाम्रा वर्ण धर्म छैन,
अब जुवा खेल्ने बेला भयो त,
अन्माउने
जुवा खेल्ने हाल्नु नखेल्ने
वर्णाश्रम धर्म विरुद्धको विवाह गर्ने आग्रहका साथमा म केही महत्त्वपूर्ण दुई चार
महाराज को को खेल्ने? यसलाई कपालमा कपडामा बाँधौँ, कपडामा बाँधेर सारौँ ल।
होइन, कपडा बाँध्नु पर्दैन कि बाँधौँ, कपडा बाँधौँ।
भगवान शिवलाई खुसी पार्न
त्यही त अनि पैसा ल्याउन चिज,
दुईटा दुईटा टोला बनाउनु पर्छ, दुईटा दुईटा।
साह्रै थोरै भयो त हौ पैसा त।
पैसा थोरै भयो, पैसा निकालौँ न पैसा बेहुला बेहुलापट्टि।
बेहुलापट्टि चाहिँ हाम्रो पैसा फर्काउनु।
गर्नुभयो।
यता 50 रुपियाँ मात्रै आयो बेहुलापट्टिको,
बेहुलाले हाल्ने हो कति त्यति मात्रै सुनिरहेछ नि त।
के गर्दा भगवान शिवलाई खुसी पार्ने? उहाँबाट कृपा
भरे मिल्नुपर्छ।
यो यसले टान्न अप्ठ्यारो हुन्छ।
यो बाँध्छु नि त म। खोइ अरू निस्किन्छ पैसा बेहुला
यहाँ
बेहुला बेहुलीको पैसा लाउने हो
बेहुलीपट्टिबाट।
तथा चैव तपस्विनां सन्यासिनां विरक्तानां ज्ञानिनां वशगात्मनां।
पैसा आउँदैछ उता।
पैसा आएको त हालिहाल्छ।
भगवान शिवलाई खुसी पार्नका लागि दया गर्नुपर्छ।
भयो, सुरु गर्दा भयो। म
एकछिनमा यहाँ गाँठो बनाउ सार्ने त बनाइदिनु पर्यो।
दुईटा बनाउनु परेन नि त, कुन एउटै यहाँ हेरौँ है, मुठभेड हुनु हुँदैन, पक्षपात हुनु हुँदैन, इमान्दार हो।
एउटाले सुपारी सार्ने, एउटाले यो सार्ने।
मैले पढ्न सुरु गरेँ भए मैले बल्ल अन्तिममा भयो भन्दा हो।
यसरी हुन्छ ल। तपाईँले अहिले सारिदिने, गुरुगारो खोइ यहाँ माथि ढाक्ने कपडा
सार्नु सार्नु, यताउता सार्नु। हो
फेरि हुन पुग्दैन, ढाक्ने कपडा।
ल्याउनु ल्याउनु
उता ल्याउनु, यो हुँदैन।
ढाकेपछि त छेकिहाल्यो नि।
माथि तान्ने हो क्या, उल्टो बस्नु भयो क्या, उल्टो बस्नु भयो।
त्यही गर्दा भगवान्को बिहा।
हामी यतापट्टि पर्छौँ अहिलेपल्ट, यता तानेर हामी जित्छौँ है।
अनि ढाकेपछि त छेकिहाल्यो नि, के खिच्नु?
तपाईँ बेहुलापट्टि कि बेहुलीपट्टि?
ला।
बेहुलापट्टि।
मैले बोल्न सुरु गरेँ
जग्गा दिनु
तपाईँहरूले छोडिदिने हो क्या, हामी जित्छौँ, यतापट्टि हुनुहुन्छ र त।
मैले भयो भनेको बेला ठ्याप्प जसको हातमा हुन्छ त्यसकै जित हुन्छ है।
भयो भनेको बेला जसको हातमा हुन्छ त्यसकै जित हुन्छ। भरे फेरि सम्झौता होला।
बेहुलीपट्टि यतापट्टि हो बस्ने,
अब कता कता यता।
चित्ता हो, जसले धेर तान्न सक्छ त्यसले लडाउने खेल्ने हो, रमाइलो हो यो। कसको बल धेर, किसका ज्यादा बल है पता चलेगा।
त्यो यताउता सार्ने, त्यताउता खेल्ने, यताउता। हो हो हो, कसले हातमा पार्छ है पछाडिपट्टि। भयो भनेपछि है, भयो भनेपछि छिटो छिटो गर्नुपर्छ, छिटो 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 छिटो, भएन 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 भएन।
बाग्राहरू
एक भएको छैन।
ओए नानी, तेरापट्टि कतिजना छन् है तान्ने?
यता हाम्रो हो, यता हाम्रो हो, यता हाम्रो हो है, यता।
ओए तान तान, अलिक टाइट गरेर राख।
भएको छैन।
अब के दिने हो, अब झोला हेर्नु पर्यो। 2 रुपियाँ देऊ न, 2 रुपियाँ।
सामान दिनु उता अब
हो ल ल ल ल
किन नलिनु अनि?
म त्यतै आउँछु।
जितेपछि नलिनु।
तयार छ, तयार छ।
उताबाट एउटा बटुकामा चामल दिनु न अलिकति।
ल
तपाईँले पैसा कसरी आउनुभयो?
ल।
यहाँ छ त, यी दही यहाँ छ,
धेरै नलगाइदिनु, कपडा बिग्रिन्छ।
चन्द्रमा सूर्यबाट सूत्र मार्ग प्राणत मुखादपि हो शूद्र परलोक मजल्पन हो यत्र गोरानुग गोरे अन्य वचन वसन्त जाति वासं सरस्वती हो सत्ता परिवार सत्य कृपा देव जगमन कल्याणं अवगमनं पुरुषं प्रसन्न ओम ओम चतुष्षष्ठ्य स्वाहा। ओम परपञ्चभ्य स्वाहा। ओम षड्विष्णुभ्य स्वाहा। ओम द्वादश देवताभ्य स्वाहा। ओम द्वादश शान्तिभ्य स्वाहा। ओम स्वाहा। ओम पञ्चवर्गेभ्य स्वाहा। ओम गायत्री स्वाहा। ओम सावित्री स्वाहा। ओम सरस्वती स्वाहा। एउटा आरती बनाएर है आरती। ओम ओम प्रियमात्रे स्वाहा। ओम देवाय स्वाहा। ओम वास्तुदेवाय स्वाहा। ओम भूमिदेवाय स्वाहा। चन्द्रबालाय स्वाहा। ओम ग्रामदेवाय स्वाहा। ओम स्वाहा। ओम नदीभ्य स्वाहा। ओम इष्टदेवाय स्वाहा। ओम कुलदेवाय स्वाहा। ओम ग्रामदेवाय स्वाहा। ओम भैरवाय स्वाहा। ओम भैरव्यै स्वाहा। ओम भैरवाय स्वाहा। ओम भूर्भुवः स्वाहा समुद्रेभ्य स्वाहा। पृष्ठदेवाय स्वाहा। ओम दिगम्बरेश्वराय नमः स्वाहा। ओम शताक्षी देव्यै नमः स्वाहा। ओम शताक्षी देव्यै स्वाहा। ओम शताक्षी नद्यै स्वाहा। ओम सर्वदा सर्वेश्वराय स्वाहा। सहस्रकशालग्राम स्वरूपिणे नारायणाय स्वाहा। ओम अत्र स्थापित पूजित सर्वेभ्यो देवेभ्यो स्वाहा। पुराण पुरुषोत्तमाय नमः स्वाहा। ओम रुद्राक्षेश्वराय नमः स्वाहा। ओम अत्र स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्वाभ्यो देवीभ्यो नमः स्वाहा। परिपूर्णमस्तु अस्मद् कर्म किञ्चिदपि अपूर्णासन्नः इमा पूर्णपात्रद्वारा परिपूर्णापन्न अन्नं प्रजापतिदेवदागं द्रव्यम् सरस्वतीदेवतागं फलं वनस्पतिदेवतागं यथा गोत्रोत्सव चरी हवन गर्ने गुरुलाई लगेर त्यो पूर्ण पात्र दिनुहोला। चरी हवन गर्ने गुरुलाई लगेर पूर्ण पात्र दान गर्नुहोला। ओम अथ आरती गर्छौँ अब हामी।
आचार्य हो, यस्ता व्यक्तिलाई मात्रै आचार्यको रूपमा सम्मान गर्नुपर्छ।
जय देव जय जय अभिनव जलधर श्याम धृतमन्दर धृतमन्दर श्रीमुख चान्द चकोर जय जय देव तव चरणे प्रणता वयमिति भय इति भय कुशलं प्रणतेषु जय जय देव श्री जय देव करेण कुरुते मदहं कुरुते मदहं। श्रीको पूजा गरिदिनु होला। ओम श्री चमे चम चमे वायुदाने चमे प्रभाकल चमे श्रावण चमे सुगो चमे पुट चमे आदमी समय यो सबै समय समाववर्णे पृथिवी समस्वा समसूर्य समय विश्वमिदं जगत् वैश्वानर ज्योतिर्वियासं देवकामस्नवैष्णवेः। ओम स्वाहा। अभ्यगवामी स्वामी दमग्ने प्रथम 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 दीक्षितवान् यत्र क्रमं सदन्त समेत परतः तल्लोकं पुण्यं प्रदेशं यत्र देवसालिना यरुद्र जगायुत समञ्च स्वाहा। तल्लोकं पुण्यं प्रदेशं यत्र सोम विद्यते स्वाहा। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम अलिकति अलिकति भोजन छ भने अग्निमा लगाइदिनु होला।
कान्छा जानुभयो त ठुलो बिल्डिङ यो रातो।
ओम तव प्रदेशं तव मुख देवे तव दीपं चरछि
अहिले यहीँ पैसा उठाएर हामी
प्रविशः सन्तु मौलाः।
म यहाँ देख्दैछु कि उसले कति
बिन्ती गर्छौँ प्रभु लिनुहोस् पाउमा बिन्ती गर्छौँ प्रभु भक्तिले भोगयो सामुदाय सबै हो हरिको हरिमै चढायो सबै हो प्रभुको प्रभुमै चढायो। तुभ्यं वस्तु गोविन्दं तुभ्यम् एव समर्पये प्रियाणासुमुखो भूत्वा प्रसीद पुरुषोत्तमः।
ॐ प्राणाय नमः, ॐ पानाय नमः, ॐ व्यानाय नमः, ॐ समानाय नमः, ॐ उदानाय नमः। ग्रासमुद्रा प्रवर्ष। ॐ शश्रीका शालग्राम सर्वमुख श्रीमते नारायणाय नमः। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। अब हातमा पुष्प लिनु होला र भगवानको प्रार्थना गर्नुहोला। ॐ राजाधिराजाय प्रसेशाय नमो वै श्रवणाय गुरवे शमे काम कामान कामो वै कामेश्वरो वै श्रवणो ददातु कुबेराय वै श्रवणाय महाराजाधिपतये नमः। ॐ स्वस्ति साम्राज्यमा दैव्यं स्वराज्यमा दैवाज्यं पारमैक्यं राज्यम् अधिपत्यं समन्त पर्याविशाक्तः सार्वभौम सार्वायुषः आन्ताव परताप्तः पृथिवी समुद्र पतिं तव एकराधितिः तदपूज श्लोको विनीतो मरुतो परिवेष्टार मरुतस्य वसनगृहे आवेक्षितस्य कामपि विश्वदेव सदाशवः। ॐ विश्वतत्त्वस्वरूपमो सदो भगोरूप विश्व तस्मात् सम्भाव्य मम विश्वपत्रे द्वारा भूमि जनेन्द्रेकः। ॐ जनेन जनेन यजन्त देवास्तानि प्रथमानि सर्वान्तेवनागप्रेमेण समन्तरुद्र पूर्वे साध्याः सन्तु देवानानाविधानि पुष्पाणि देशगानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वर। इमं दक्षिणं रथं चतुर्वेदं ताङ्गुल्यं भगवन्तम् षोडशी स्वरूपं इमं दक्षिणा नाम गोत्रेभ्य सर्वलेभ्य ब्राह्मणेभ्य यथा भागं निरक्ष्य तेन तुभ्यं दातुम् ॐ सम्प्रदाय। ॐ भूर्भुवः स्वः। ल छोडिदिनु होला। आमामामामा एउटा पनि भए अन्तिममा ल। ॐ आखेन नैवसर्वजनानां देवशैली निर्ममभूत। ॐ नमः प्रयागमागे प्रमुख शिवासे त्रिकाल पूजा करिष्यन्ति मध्ये सहस्रदेन सदय कृताभ्यां फलं वरवितव कलशोऽभिषेकम्। हरि ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति राप शान्ति ऋषभय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति।
यहाँ अलिकति छ है, बजाउने छ नि, म दक्षिणा दिनै छ। मलाई समयको 10वटा जति नदिऊ न।
जन्तीले उहाँ लाउनु भइसकेको छ, उहाँ मेन छन्। उहाँ पार्टीको अर्कै।
के अरे माला 20 रुपियाँ लैजाऊ। लु अब कडा बजाउने है।